बुधबार जन्म हुँदा राम्रो कि नराम्रो, भाग्यमानी कि अभागी, सुख पाउँछ कि दुःख पाउँछ अथवा राम्रो कि नराम्रो, स्वास्थ्य, शिक्षा, व्यापार, व्यवसाय, दाम्पत्य जीवन, प्रेम, आध्यात्मिक क्षेत्र, वैदेशिक रोजगार, आयु कति हुनेछ, यी सम्पूर्ण विषयमा आज हामी चर्चा गर्नेछौँ। बुधबार जन्म हुने व्यक्तित्व कति भाग्यमानी हुन्छ कि अभागी हुन्छ, उनीहरू जन्मजात बुद्धिमानी हुन्छन् कि हुँदैनन्, प्रेम कस्तो छ, विवाह कस्तो छ, व्यापार व्यवसाय कस्तो छ, धन कति कमाउँछन्, विदेशको यात्रा, स्वास्थ्य, आयु र भविष्यको बारेमा आज हामी चर्चा गर्छौँ। बुधबारका स्वामी ग्रह बुध हुन्। बुधलाई बुद्धि, वाणी, शिक्षा, व्यापार, गणित, लेखन, संचार, तर्क शक्ति, स्मरण शक्ति र चातुर्य व्यवसाय सफलताको कारक मानिन्छ। यसै कारणले गर्दा बुधबार जन्मेका व्यक्तित्वहरू सामान्यतया तीक्ष्ण बुद्धि भएका, छिटो सिक्ने, सत्य बोल्ने, बोल्न जान्ने, परिस्थिति अनुसार निर्णय गर्न सक्ने हुन्छन्। नयाँ कुरा सिक्न उनीहरूलाई निकै रुचि हुन्छ। जहाँ गए पनि आफ्नो बुद्धि र व्यवहारका कारण छिट्टै परिचित बन्न सक्छन्। यस्ता व्यक्तित्वहरूमा व्यापारिक सोच बलियो हुन्छ। सानो अवसरलाई पनि ठूलो सफलतामा बदल्न सक्ने क्षमता हुन सक्छ। धेरैजसो मानिसहरू राम्रो सम्बन्ध बनाउन जान्ने भएकाले सामाजिक जीवन पनि राम्रो हुने सम्भावना छ। तर बुध ग्रहको प्रभाव धेरै हुँदा कहिलेकाहीँ धेरै सोच्ने, निर्णय परिवर्तन गरिरहने, एकै समयमा धेरै काम सुरु गर्ने र चञ्चल स्वभावका कारण काम अधुरै छोड्ने प्रवृत्ति पनि देखिन सक्छ। यदि एकाग्रता बढाउन सकियो भने उनीहरूको सफलता झन छिटो हुन सक्छ। अब प्रश्न उठ्छ, भाग्यमानी कि अभागी त बुधबार जन्मिने व्यक्तित्व भनेर। यदि जन्मकुण्डलीमा बुध ग्रह बलियो छ भने बुधबार जन्मेका व्यक्तित्वहरूले शिक्षा, व्यापार, सञ्चार, सूचना प्रविधि, बैंकिङ, लेखन, अध्यापन, पत्रकारिता, कानुन, व्यवस्थापन र उद्यमशीलता उल्लेखनीय सफलता प्राप्त गर्न सक्छन्। यदि बुध ग्रह कमजोर छ भने निर्णयमा अन्यल, आर्थिक उतारचढाव, गलत साथीको प्रभाव अथवा अवसर गुम्ने अवस्था आउन सक्छ। तर सही मार्गदर्शन अनुसार निरन्तर अभ्यासले यी चुनौतीहरू पार गर्न सकिन्छ। बाल्यकालदेखि नै यस्ता व्यक्तित्वहरू जिज्ञासु हुन्छन्। उमेरसँगै अनुभव बढ्दै जाँदा उनीहरूको निर्णय क्षमता पनि परिपक्वता बन्छ। विशेष गरी 25 वर्षदेखि करियरमा राम्रो अवसर आउन सक्छ। 30 वर्षदेखि आर्थिक अवस्था बलियो बन्ने सम्भावना छ। बुधबार जन्मिएका व्यक्तित्वहरू व्यापार, शिक्षा, लेखन, कम्प्युटर, सूचना प्रविधि, लेखा, ब्याङ्किङ, मार्केटिङ, पत्रकारिता, अध्यापन, परामर्श, प्रकाशन, संचार जस्ता सम्बन्धित क्षेत्रमा विशेष सफलता प्राप्त गर्न सक्छन्। परम्परागत रूपमा भगवान गणेशको पूजा तथा बुधदेवको आराधना, बुम बुधाय नमः मन्त्रको जप तथा विद्यार्थीलाई शैक्षिक सामग्री दान गर्न शुभ मानिन्छ। यसरी हेर्दा बुधबार जन्मेका व्यक्तित्व अभागी होइनन्। उनीहरू बुद्धि, वाणी, व्यवहार र सही निर्णय गरेर अगाडि बढ्न सक्छन्। अब कुरा गरौँ प्रेम जीवनको। बुधबार जन्मिएका व्यक्तित्वहरू प्रेममा भावना भन्दा बुद्धिलाई बढी महत्त्व दिने स्वभावका हुन्छन्। उनीहरू कुनै सम्बन्धमा अघि बढ्नु अघि धेरै सोच्ने, बुझ्ने र व्यक्तिको व्यवहारको मूल्याङ्कन गर्ने गर्छन्। त्यसैले उनीहरूको प्रेम प्राय स्थिर र दीर्घकालीन हुने सम्भावना हुन्छ। यस्ता व्यक्तिहरू आफ्नो जीवनसाथी अथवा प्रेमी प्रेमिकासँग मित्रतापूर्ण सम्बन्ध बनाउन चाहन्छन्। उनीहरू खुला रूपमा कुरा गर्ने, समस्या छलफल गरेर समाधान गर्ने, एक अर्कालाई सम्मान गर्ने पक्षका हुन्छन्। तर एउटा कमजोरी पनि देखिन्छ। कहिलेकाहीँ धेरै विश्लेषण गर्ने बानीले सानो समस्यालाई ठूलो बनाउन सक्छ। धेरै शङ्का गर्ने अथवा निर्णय लिन ढिलाइ गर्ने स्वभावले प्रेम सम्बन्धमा दूरी आउन सक्छ। त्यसैले समयमै आफ्ना भावनालाई व्यस्त गर्न आवश्यक छ। बुधबार जन्मिएको व्यक्तित्वको विवाह सामान्यतया शुभ मानिन्छ। विवाहपछि जीवनमा स्थिरता, आर्थिक सुधार र सामाजिक प्रतिष्ठा बढ्ने सम्भावना देखिन्छ। जीवनसाथी शिक्षित, व्यावहारिक, सहयोगी र जिम्मेवार हुन सक्छ। यदि दुवै जनाले एक अर्काको विचारलाई सम्मान गरे दाम्पत्य जीवन निकै सुखद बन्न सक्छ। तर कामको व्यस्तता अथवा करियरलाई अत्याधिक प्राथमिकता दिँदा जीवनसाथीलाई समय नदिने बानीले सम्बन्धमा असर पर्न सक्छ।
ज्योतिषीय मान्यता अनुसार बुधबार जन्मेका व्यक्तित्वलाई सन्तान सुख राम्रो रहने विश्वास गरिन्छ। सन्तान बुद्धिमान, अध्ययनशील, सृजनशील हुन सक्छन्, तर सन्तानलाई राम्रो शिक्षा र संस्कार दिन विशेष ध्यान दिनुहोला। व्यापार र पेसाको कुरा गरौँ। अब बुध ग्रह व्यापार र वाणीको कारक ग्रह मानिन्छ। त्यो भएकोले बुधबार जन्मेका व्यक्तित्वहरू व्यवसायमा सफल हुने सम्भावना हुन्छ। व्यापार, ब्याङ्किङ, लेखा, सूचना प्रविधि, डिजिटल मार्केटिङ, अध्यापन, पत्रकारिता, प्रकाशन, परामर्श, कानुन, बिमा, आयात निर्यात तथा अनलाइन व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। यस्ता व्यक्तित्वहरू नयाँ योजना बनाउन र अवसर पहिचान गर्न सिपालु हुन्छन्। यदि अनुशासन र धैर्य कायम राख्ने हो भने ठूलो सफलता हासिल गर्न सकिन्छ। अब आर्थिक अवस्थाको कुरा गरौँ। धन कमाउने क्षमता राम्रो भए पनि कहिलेकाहीँ धेरै योजना बनाउने तर सबै काम एकैपटक सुरु गर्ने बानीले आर्थिक दबाव आउन सक्छ। त्यसैले एक एक योजना पुरा गर्दै अगाडि बढ्न राम्रो हुन्छ। नियमित बचत र दीर्घकालीन लगानीले आर्थिक अवस्था अझ बलियो बनाउन सक्छ। अब विदेशको कुरा गरौँ। बुधबार जन्मेका व्यक्तित्वमा अध्ययन, सूचना प्रविधि, व्यापार, अनुसन्धान, रोजगारीका लागि विदेश जाने सम्भावना देखिन सक्छ। विदेशबाट ज्ञान, अनुभव र आर्थिक लाभ प्राप्त गर्ने अवसर पनि रहन सक्छ, तर सफलता निरन्तर मेहनत र निर्णयमा निर्भर रहनेछ। पारिवारिक जीवनको कुरा गर्ने हो भने यस्ता व्यक्तित्वहरू परिवारसँग राम्रो सम्बन्ध राख्न चाहन्छन्। उनीहरू झगडाभन्दा संवादमा विश्वास गर्छन्। परिवारका सदस्यको समस्या समाधान गर्न सल्लाह दिने बानी हुन्छ, तर कहिलेकाहीँ काममा अत्याधिक व्यस्त हुँदा परिवारलाई पर्याप्त समय दिन नसक्ने अवस्था आउन सक्छ। त्यसैले परिवार र कामबीच सन्तुलन कायम राख्न आवश्यक हुन्छ। यसरी हेर्दा बुधबार जन्मेका व्यक्तित्वको प्रेम, विवाह, व्यापार, विदेश, आर्थिक जीवनमा राम्रो सफलता देखिन्छ। अब स्वास्थ्यको पनि कुरा गरिहालौँ। बुध ग्रहलाई बुद्धि, स्नायु प्रणाली, वायु, छाला, स्मरणशक्ति र मानसिक सक्रियताको कारक मानिन्छ। त्यसैले बुधबार जन्मेका व्यक्तित्वहरू सामान्यतया चञ्चल, सक्रिय, छिटो सोच्ने स्वभावका हुन्छन्, तर धेरै सोच्ने बानीले मानसिक थकान पनि हुन सक्छ। परम्परागत ज्योतिषीय मान्यता अनुसार यस्ता व्यक्तित्वहरूले स्नायु सम्बन्धी असहजता, छालाका सामान्य समस्या, एलर्जी, पाचन सम्बन्धी समस्या, अनियमित निन्द्रा र अत्याधिक मानसिक तनावतर्फ ध्यान दिनुपर्ने हुन्छ। यद्यपि कुनै पनि स्वास्थ्य समस्याको निदान र उपचारका लागि चिकित्सकको सल्लाह लिन राम्रो मानिन्छ। अब आयुको कुरा गरौँ। परम्परागत विश्वास अनुसार बुधबार जन्मिएका व्यक्तित्वमा सिक्ने क्षमता, परिस्थिति अनुसार आफूलाई बदल्ने कला र कठिनाइबाट समाधान खोज्ने बुद्धि राम्रो भएकाले जीवनका चुनौतीहरू सफलतापूर्वक पार गर्न सक्ने मानिन्छ। अब बुधबार जन्मेका व्यक्तित्वको शुभ पक्षको बारेमा पनि कुरा गरौँ। यस्ता व्यक्तित्वहरू बुद्धिमान, मिलनसार, राम्रो वक्ता, छिटो सिक्ने, व्यवहार कुशल तथा व्यापारिक सोच भएका हुन्छन्। यिनीहरू नयाँ प्रविधि, नयाँ विचार, नयाँ अवसरलाई सहज रूपमा स्वीकार गर्न सक्छन्। यही गुणका कारण व्यापार, शिक्षा, सञ्चार, सूचना प्रविधि र ब्याङ्किङ, लेखन, पत्रकारिता, व्यवस्थापनमा राम्रो सफलता प्राप्त गर्न सक्छन्। अशुभ पक्षको कुरा गर्दा धेरै सोच्ने, निर्णय अनि निर्णय परिवर्तन गरिरहने, काम अधुरै छोड्ने, एकैपटक धेरै जिम्मेवारी लिने वा अरूको प्रभाव छिटै पर्ने बानीले जीवनमा समस्या ल्याउन सक्छ। यदि एकाग्रता, अनुशासन, धैर्य बढाउन सकियो भने कमजोरीहरू ठूलो सफलतामा बदलिन सक्छन्। अब बुध ग्रहलाई अनुकूल बनाउने उपायहरूको बारेमा चर्चा गरौँ। बुधबारको दिन गणेश भगवानको पूजा गर्न अत्यन्त शुभ मानिन्छ। ओम बुम बुधाय नमः मन्त्रको नियमित जप गर्नुहोला। विद्यार्थीहरूलाई कपी, कलम अथवा शैक्षिक सामग्री दान गर्नु, हरियो वस्त्र अथवा हरियो दाल दान गर्नु शुभ मानिन्छ। गुरुजन, शिक्षक, आमा बुवाको सम्मान गर्नु बुध ग्रहलाई बलियो बनाउने श्रेष्ठ आचरणमध्ये एक मानिन्छ।
झुटो नबोल्ने, आफ्नो वचनको सम्मान गर्ने, ज्ञान बढाउने बानीले पनि बुध ग्रहको शुभ प्रभाव रहन्छ। परम्परागत मान्यता अनुसार हरियो रङ बुध ग्रहको प्रिय रङ मानिन्छ। हल्का हरियो र तोते हरियो रङ पनि शुभ मानिन्छ। शुभ अङ्कमा विशेष गरेर 5लाई महत्त्व दिन्छन्। 14, 23 र 5मा जोडिने 32 अनि 41 यस्ता 5सँग जोडिने अङ्कहरूले धेरै प्रभावकारी रहन्छन्। यदि तपाईँ बुधबार जन्मिनु भएको हो भने तपाईँमा बुद्धि, बाणी, व्यापार, व्यापारिक सोच, नयाँ अवसरलाई सफलतामा बदल्ने क्षमता रहेको मानिन्छ। तर वास्तविक सफलता केवल जन्मबारले होइन, तपाईँको कर्म, अनुशासन र सही निर्णयले हुन्छ। जन्मकुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ बुधबार जन्मिनु भएको हो भने कमेन्टमा श्री गणेशाय नमः अवश्य लेख्नुहोला। आफ्नो इष्टमित्र, छरछिमेक, बन्धुबान्धवमा बुधबार जन्मिनु भएको व्यक्तित्व हुनुहुन्छ भने अवश्य यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनुहोला। नयाँ श्रृङ्खलाका साथमा छिट्टै आउनेछौँ। बिदा दिनुहोस्। नमस्कार।